जादु
जादु
सोल्टी कुन जादु?
कहाँको इन्डियन? ओइ होइन ड्रोन कोही ओइ
आउँछ होला।
आइज न मेरो भगवान्।
कतिवटा पछाडि हो। सुनको सिक्री झर्ला, सालो चस्मा कालो,
हातमा सुनको पालो, गुच्चीको चस्मा कालो, जाने भए जमाया घुमेर माया।
जमाया घुमेर माया जाने।
तर दुःख नि त हात यार।
के पर्यो भने चाहिँ जाने, के पर्यो भने बस्ने।
थुक पऱ्यो भने बस्ने, अर्को भने जाने।
सुक्खा पऱ्यो भने चाहिँ जाने।
थुक पर्यो, थुक पर्यो, चिसो पर्यो।
कोल्डे
ए बस्यो बस्यो, हामी पनि बस्ने हो। चेयर्स कुन हो? ल चेयर्स।
म चाहिँ खाँदैन
खाँदिनँ भन्दै अगाडि नै फेरि।
पानी,
कतिको इन्जोय भइरहेछ
म त जाडोले भइरहेको छु यार।
सोल्टीलाई?
म त गर्मी भइरहेछ हौ।
गर्मी भइरहेछ।
अहिले हामी फेरि भात खाएर झ्याप भएर ऊ त्यहाँ तल रातो माटोमा चिप्लिँदै सिधै रुममा।
बाइकको ग्रिपै यस्तो भएको छ, कोट्याउँ कोट्याउँ। तिम्रो कम त चिप्लो हुन्छ यो।
अब के गर्ने त, केटाहरूले यहाँभन्दा माथि त नजा भन्थ्यो, यही अलिकति अप्ठ्यारो बाटो थियो, चिप्लो। के गर्ने, जाने कि फर्काउने?
फर्काउने अब, फर्काएर उता तल राखेर अनि हिँड्दै जानुपर्छ।
फर्काइदिउँ है अब। होस्, रिक्स नल्याउँ, हिँड्दै जाउँ अब, रिक्स नल्याउँ, फर्काउँ।
ल उता होला नि।
कताबाट फर्काउने?
बाइक चाहिँ त्यहाँ पार्किङ गरेर अब हामी चाहिँ झर्नाको लागि हिँड्दै हिँड्दै गाइस, हिँड्दै हिँड्दै।
हिँड्दै वाकिङ वाकिङ।
कस्तो लाग्यो त सडे?
खत्तम बाटो।
खत्तम बाटो।
मलाई त स्वर्ग जस्तो लाग्दैछ, स्वर्ग जस्तो।
मलाई नि एकदम बवाल मजा आएर चाहिँ। मेरो चाहिँ कम्प्रेसन बढी भएर घरिघरि ठेल्नु पर्यो। एउटालाई साइड दिने भएको, अर्कोपट्टि गएको, ल त्यही बाइकै तान्दै तानेर चिप्लेको चिप्लै, अनि ठेल्दा ठेल्दा पानी पर्यो, पानी पर्यो। रेनकोट लगाउँ अब। रेनकोट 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 किनेको नि ठिकै भएछ है जल्दी।
कहाँ कहाँको
लु लगाउनु रेनकोट। यहाँ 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 माथि आएर लगाउँ न, यहाँ यहाँ। पानी पर्यो डेन्जर।
ओ पानी पर्यो, हामीले बाइक माथि ननिकाल। ओ पानी पर्यो पानी। हामीले होइन बाइक माथिसम्म लानै खोजेको थियौँ, तर यो पानी पर्यो, जस हामी बस्यो।
माथि खोलिँदैछ खोलिँदैछ भिजिसक्यो।
अब यहाँ गरिब भएर होइन यी प्लास्टिकको कपडा लाउने हो अनि चल्दिने हो। टुङटुङ
गरिब पनि यति साह्रो भयो कि प्लास्टिकको लुगा लगाउनु परेछ।
भिज्यो हो, भिज्यो। मजा भयो नि त, मजा आउँदैछ।
बब्बाल मजा आउँदैछ। ल ए पुरै रहेछ नि त साइकल त नि, ठुलो रहेछ नि त।
अब आउँछ नि त मजा। अब मजा आउँछ त।
ल कुन उयोको एलियन हो यो? हामी
म कता हो?
जादु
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 सोल्टी कुन जादु?
जादु
ल ल है, हामी त अब हिँड्ने है, हिँड्दैछौँ गट्टङ लाएर। मेरो भाइहरू पछाडि आउँदैछ, म अगाडि अगाडि। बाटो चाहिँ अहिलेसम्म आउँदा चाहिँ ठिकै थियो, तर यहाँ आइसकेपछि चाहिँ बाइक माथिसम्म निकाल्न खोजेको, तर यहाँ पानी पऱ्यो, यस्तो अवस्था छ। अब पानी परेपछि त फेरि चिप्लिन्छ नै, त्यही भएर चाहिँ हामीले चाहिँ बाइक चाहिँ अब पार्किङमै राख्यौँ। अनि अब हामी जाँदैछौँ उकालो उकालो
हिँड्दैछौँ गाइज, हामी हिँड्दैछौँ गन्तव्यमा बिस्तारै बिस्तारै पुग्दैछौँ।
बाहुबली झर्ना,
बाहुबली झर्ना या
जिया र बाहुबली।
बाहुबली साम्राज्य। कौन है वो, कौन है वो, कहाँ से वो आया?
हो, कहाँ से आया?
चारों दिशाओं में।
गाओ गाओ केटा।
अनि गीतै आउँदैन के हो त?
कस्तो भयो आजको झर्ना?
एकदम रमाइलो दाइ।
कस्तो छ झर्ना? ठुलै छ कि
झर्ना त ठिक ठिकै छ।
बाटो?
बाटो चाहिँ यहाँसम्म चाहिँ बेकारै, त्यहाँदेखि उता चाहिँ अब रेलिङ सेलिङ लगाएर राम्रो छ।
ए ल, अनि तपाईँलाई बाबा झर्ना?
बबाल छ, बबाल छ।
ल ठिक छ। ओहो, अर्को पनि भाइरल बाटो रहेछ त यहाँ। त्यो मान्छे कहिले आउँछ यार? अब यहाँबाट चाहिँ हामी लेफ्टपट्टि लागेर चाहिँ ऊ माथि रेलिङहरू देखिँदैछ, त्यहाँबाट चाहिँ अब हिँड्दै हो। सानो सानो बाटो, जुक्का सुक्का त लाग्दैन होला नि।
मकैबारी चरम चरम खै एउटा गीतै छैन फेरि।
हरियो काँक्रो करम करम ल ल मकैबारी दरेम दरे कुरुम कुरुम कुरुम।
मलाई देखाउनु न साँच्ची यार, चस्मा कहाँ राख्यो? चस्मा
ल मेरो त यहीँ छ।
त्यो
कस्तो हुँदैछ पानी झरेकै
मेरो पाडोको चस्मै गायब हो, के गर्ने?
पाडोको?
प्राडो प्राडो बाजे जिन्दगीमा घाँस दाउरा गर्नु पर्छ।
ए अब यहाँबाट चाहिँ होइन रेलिङको बाटो स्टार्ट हुने रहेछ। निकै माथिसम्म छ रेलिङको बाटो। अब टुई टुई रेलिङ समाउँदै गुटुङ टुङ जाने हो। बाइकमा खतरा भइरहेछ, अझ फेरि हिँडेर हिँडेर कस्तो हुँदैछ?
गर्लफ्रेन्ड सलफ्रेन्ड गए भाड में, हम आया पहाड में। यहाँ माथिबाट झन् राम्रो छ क्या। यहाँ जान्छु भनेर एक्सपेक्ट नै गरेको थिइनँ क्या मैले, तर उयो हुँदा हुँदै पनि आइयो, मजा छ, रमाइलो छ।
जानेवाला।
जाने भनेर चाहिँ सोचेको थिएँ, तर म जान्छु जस्तो चाहिँ लागेको थिएन होइन, तर आइयो, मजाले आइयो, रमाइलो पनि छ, रमाइलो लाग्यो। यस्तो दामी ठाउँहरू घुम्नु एक्सप्लोर गर्नु पाउँदाखेरि एकदम धेरै खुसी लागेको छ। अनि तपाईँलाई कस्तो लागिरहेछ?
ओ म त मनसुनमा नि हिँड्न धेरै रमाइलो लाग्छ होइन, एकदमै राइड पनि खत्रै गर्न मन लाग्छ। अनि यो मनसुनमा चाहिँ हरियो हुन्छ डाँडा काँडा, पानीझरीमा रुच्दै भिज्दै हिँड्नुको मजै छुट्टै छ नि हो गाइस। दामी
माथिबाट ढुङ्गा खस्या भ लक्की। ल
ज्यान बच्यो त्यही खुसी मानौँ अब।
हजुर हजुर,
कस्तो लाग्यो भन?
कस्तो लाग्यो?
सब्सक्राइब अनि फलो गरिदिनु होला दाइलाई।
के भन्छ, त्यो के भन्छ, पैसा वसुल, पैसा वसुल।
कस्तो लाग्यो? पैसा वसुल एकदम राम्रो, राम्रो लाग्यो।
एकदम रमाइलो दाइ, एकदम रमाइलो छ। हजुर।
एडभेन्चर घुम्नेको लागि एकदम राम्रो छ।
एकदम
घुम्ने ठाउँ एकदम
आउन टाइम धेरै लाग्छ,
नाम के हो त युट्युबको?
राम्रो छ, घुम्ने ठाउँ बब्बाल छ, तर टाइम पनि खतरा लाग्छ है दाइ।
आउन चाहिँ टाइम लाग्छ। पैसा वसुल, पुरै पैसा वसुल।
एकदम रमाइलो भयो दाइ।
ल कस्तो लाग्यो?
युट्युबको नाम एकदम रमाइलो दाइ, एकदम मजा ठाउँ छ।
ल ओके।
बाहुबली झरना आइपुग्न लागेको छ हामी। हाम्रो राइड एन्ड वाक एक्सपिरियन्स चाहिँ खतरै हुँदैछ कि। ए बाहुबली झरना, खतरा खतरा दामी मान्छेहरू पनि छ जस्तो छ कि।
खै मान्छे त एकजना देख्दैन।
बब्बा छ यार, खतरा खतरा।
ड्रोन हान्नु यहाँ।
कस्तो लाग्यो त बाहुबली झरना?
एकदम रमाइलो लाग्यो दाइ, पहिलोचोटि आयो, एकदम एक्साइटेड, एकदम खुसी छु, राम्रो लाग्यो एकदम दाइ।
राम्रो लाग्यो? बवाल छ नि त, भाइरल प्लेस।
छेकिहाल्यो नि। ल ब्याक टु होम।
आउनु त आउँछ नि।
आउँछ
अच्छा
तर कहाँबाट आउँछ हेर्न, बादलले छेकेर हेर्नु यस्तो मजा आएन क्या, ठ्याक्कै छेकिदियो क्या, अब झर्नै देखिएन यार।
के देखेको छैन।
हेर्दा सबै छेकियो, गाह्रो पर्यो गाह्रो।
कहाँ आयो यार?
यो नै गायब भयो त,
ओइ भन ड्रोन खोइ, ओइ
हरायो क्या।
आउँछ होला।
आइज न मेरो भगवान्। आउँदैछ यार, आउँदा तर कहाँ आउँदैछ हौ? उहाँ त्यहाँ यार,
आयो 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 आयो।
आयो है आयो, एक्सिडेन्ट छैन, आउँदैछ है।
झन्डै हरायो।
झन्डै हरा यार,
ब्याक टु होम।
उयो त यहाँ छतमा पो आउँछ कि त।
मिल्दैन मिल्दैन। कस्तो भयो?
बादलले पुरै छेक्दो के, यस्तो गाह्रो भयो भने आयो है, आयो यार।
आयो आयो
अलि यता तान्नु मिल्दैन, यता आउँदैन, रिमोट भए चाहिँ आउँछ होइन।
मिल्छ।
जहाँबाट उडायो त्यहाँबाट आउँछ,
ब्याक टु होम।
त्यही त त्यहाँबाट उडाएको त्यहाँ पो आउँछ।
यो यसमा त्यो स्टार्ट अफ गरे पनि त्यो के भन्छ रिमोटको उयो गरे पनि आउँछ होइन।
आउँछ।
ब्याक टु होम। आयो आयो
उतापट्टिबाट गर्न, यस्तो गर, डाउन गर्छु
यताबाट होइन,
भएको छ।
हातले, हातले समात
च्यापै समातेर
के गर्छौ?
एउटा हातले उडा उडै गर्नु खोज्यो नि।
ब्याट्री पनि एक लाइन मात्र रहेछ।
ला झन्डै। ए मे कहाँ गया, चारो तरफ कोरा ही कोरा। त्यो प्यारासुट ड्रोन पनि उडाइयो।
मौसमले धोका दियो।
खै यस्तो यो किन
त्यही होइन, चारैतिर यस्तो भ्यू नै ब्लक भयो पुरै, सुसु लागेर।
थुप्रै छ
यता चाहिँ फेरि ठ्याक्कै यतापट्टि चाहिँ मस्त खुलेछ, उता साइडमा चाहिँ हेर्नु
तल गयो भने फेरि तलबाट अर्कोचोटि हान्नु।
मेरो।
पुरै ढाकिसक्यो क्या। झर्ना चाहिँ त्यहाँ थियो, ढाक्यो पुरै, अब केही देखिनँ यहाँबाट।
लु है जम्मै जम्मै कतिवटा पा पछारियो त, पा कतिवटा पछारियो।
पनि अनि हात भाँच्यो यार।
सुनको सिक्री झर्ला, सालो चस्मा कालो,
हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, जाने भए जमाया घुमेर माया।
जमाया घुमेर माया, जाने जाने भए जमाया घुमेर माया।
तर दुख्यो नि त हात यार।
ल ल ल छिटो छिटो झर्ना आउँदैछ, कुदौँ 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 कुदौँ,
कता हुँदा वाह,
छिटो छिटो कुदौँ कुदौँ सल्टी कुदौँ कुदौँ गाइस कुदौँ। झर्ना छेउमै आइपुग्यो, अब थोरै तल झरेपछि झर्ना आइपुग्यो।
यो यहाँ चाहिँ माथि डिलमा निस्क्यो, निस्केबाट चाहिँ ओह्रालोबाट चाहिँ यहाँ चाहिँ होइन रेलिङकै रेलिङको बाटो छ, तलसम्म छ, तल झर्नुपर्ने रहेछ। बाटो त अब यस्तै नै छ है, स्टेप बाई स्टेप ढुङ्गा बिस्ताको छ। पानी परेर बिजोकै भएको थियो, रमाइलो छ। जाँदै हो बाहुबली झर्ना। ओ या ओ टङ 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 दिएर।
हामी चाहिँ यहाँ स्विमिङ खेल्न माथिबाट झरेको झर्नाबाट चिसो पानी छ है, यस्तो चिसो छ पानी। गहिरै छ।
ल
डाइभ डाइभ।
ल ए जाडोमा जाडोमा ल ड्राइभ। जाडो छ यार।
कमान कमान कमान। डल्फिन जस्तो आइदियो त, डल्फिन जस्तो हो।
क्रिस क्रिस
ल यता यता, म जेमस्टिक हालिदिन्छु, जेमस्टिक। ल
ल रमाइलो भयो, पानी खाइयो क्या हो। आजको बाहुबली झर्नाको एक्सपिरियन्स कस्तो भयो?
एकदम बबाल दामी लाग्यो होइन। खासै आउनु मन त थिएन, यस्तो रियालिटी सोचेको थिएन, एक्सपेक्टेसन भर्सेस रियालिटी भन्थ्यो, तर रियालिटीमा नि राम्रो रहेछ। इच्छुक हुनेहरू आउनु होला, इन्जोय गर्नु होला। हामी त गऱ्यौँ, तपाईँहरू नि गर्नु होला, आउनु होला है, सबैजना आउनु, आओ आओ।
एकदम वर्थ it, एकदम वर्थ it. अन्त त्यहाँ माथि गएर हामीले बवाल बवाल फोटो पनि खिचेको छौँ, त्यो भ्लगमा पनि हालौँ ल।
ल नमस्ते
ल यतै हो, नमस्ते।
सबैलाई नमस्ते।
जोजोलपा। तपाईँ त नि लास्टमा पर्नुभयो त, लास्टमा पर्नुभयो त।
आउनु नै लास्ट ढिलो भएर त।
ए हो, कहाँ फर्किनुहुन्छ कि कहाँ पुग्नुपर्ने?
हजुर फर्किने हो धुलीखेल।
धुलीखेल।
हजुर तपाईँहरू कहाँबाट?
हामी त जोरपाटी।
ताराजोरपट्टि?
अँ ल ल हेरेर आउनु होइन,
हस् होइन साथीहरू छ।
ए ल म त लास्ट
मजाले इन्जोय गरेर आउनु।
हस्।
होला नि।
दामी लाग्यो मलाई पनि,
ल एकछिन इन्जोय गरेर आउनुहोस्।
इन्जोय गरेर आउनु ल।
हस् हस् हस्।
तपाईँ त अनि लास्ट पर्नुभयो त, अँध्यारो भइसक्यो त। कति बज्यो?
थाकी पनि सकेँ, धेरै थाकी पनि सकेँ।
हँ
कहाँबाट?
28 किलो भनेबाट साँझ परिसक्यो।
धुलीखेलबाट।
अब बेलैमा इन्जोय गरेर आउनु होला नि है।
राम्रोसँग इन्जोय गरेर आउनु।
हामी चाहिँ अहिले फर्किँदैछौँ होइन। यो हातमा यो बोतल छ फेरि,
बोतल छ, यो फाल्ने ठाउँ पाएन होइन। यो फाल्नलाई चाहिँ ठाउँ ठाउँमा त्यो जुन त्यो झर्नाको छेउमा एउटा डस्टबिन राखिदिनु पऱ्यो, अनि यो बिच बाटोमा एउटा डस्टबिन राखिदिनु पऱ्यो। त्यति चाहिँ गर्नु पऱ्यो क्या, पोइन्ट हुनु पऱ्यो।
डस्टबिन पोइन्ट चाहिँ हुनु पऱ्यो होइन।
किनभने मान्छेले डस्टबिन नदेखेपछि त यसरी फुत्त फालिदिन्छ नि त।
तर मासतिर त अलिक त्यो फोहोरै फोहोरै पनि जस्तो देख्यो, सबै प्रायः फालेको देखियो त।
फोहोरै छ त्यता चाहिँ त्यो, त्यही भएर
त्यसो चाहिँ गर्न भएन, हामीले हातमा बोकेर आउँदैछौँ। अहिले जहाँ डस्टबिन पोइन्ट भेटिन्छ त्यहीँ हालिदिनु।
सब बोतल सब बोकेर आने।
ओहो गाना बजा पुगिन्छ त आज। खोइ गीत गाउन हो, गीत गाउने पार्टीहरू कता गए?
गाइदिउँ गाइदिउँ।
रमाइलो भइरह्यो तल।
बब्बा जाने भए जा माया घुमेर माया।
ल ल, safe safe go home, safe ride.
पुगिन्छ त आज। कहाँ पुग्नु पर्ने तपाईँहरू?
हामी अब होमस्टेमा जान्छौँ, भोलि मात्र आउँछौँ।
ए ए ओके छ त।
आज चिल मात्र गर्न। आज जाने हो तपाईँहरू?
ल ल ल स्टार्ट।
पखाउन
यो चिसो छ, यता सुक्खा छ होइन।
अँ अँ
केमा बस्ने, सुक्खामा बस्ने कि चिसो?
कति बज्यो? 7 बज्यो कि कति बज्यो?
7 बजिसक्यो।
7 बजिसक्यो। अब हामी चाहिँ यहाँ कोइन टच गर्नुपर्ने भयो, बस्ने कि जाने के अरे
यो सुक्खा होइन, यो गिलो देखिन्छ होइन।
देखिँदैन त।
के पऱ्यो भने चाहिँ जाने, के पऱ्यो भने बस्ने,
थुक पऱ्यो भने बस्ने, अर्को भने जाने।
सुक्खा पऱ्यो भने चाहिँ जाने।
जाने।
कहाँ पुग्यो?
पऱ्यो, पऱ्यो, चिसो पऱ्यो।
कोल्डे भयो।
ए बस्यो बस्यो, अब हामी पनि बस्ने हो।
हाम्रो चाहिँ यहाँ होइन पर पर्सन 1500, 1500मा तपाईँको डिनर अनि बिहानको ब्रेकफास्ट अनि रुम अभाइलेबल छ होइन। अब राम्रो छ, बस्नु हुन्छ। अब तपाईँहरू टेन्टको पनि सुविधा छ, टेन्टमा पनि त्यही एउटै अभाइलेबल हो, एउटै प्राइस हो, अफोर्डेबल प्राइस रहेछ यहाँ, राम्रो रहेछ।
के टेन्टको पनि सुविधा छ एउटै हो।
होमस्टे राम्रो छ, ल एकदम बबाल दामी छ।
ल ठिक छ। ल हामी चाहिँ अहिले रुम हेर्नलाई जाँदैछौँ। अब यस्तो डाँडामा आएर पनि यस्तो अब के भन्नु, गर्मी छ, पसिनै पसिना छ।
फेरि कता हो बाटो, कता चिप्लिन्छ कि जस्तो छ।
गाइस हामी चाहिँ अब यहाँ चट्ट लगाएर बेलुका भयो, अलिकति चुस्स हान्दैछौँ है।
म चाहिँ खाँदैन है फेरि।
गिलास चाहिँ छ अगाडि एउटा हाली पनि छ।
ल अहिले एकछिनमा भेटौँला, इन्जोय गरौँला है त।
ल चेयर्स कुन हो? ल चेयर्स।
सरी गाइज, म चाहिँ खाँदैन
खाँदिनँ भन्दै अगाडि नै फेरि
पानी।
अफरोड कुदाएको होइन, अब
म तलको भाइ पाउँदैछु।
अफरोड कुदाएको भाइ मलाई होइन। ल हुक्का आयो, जाडो छ, पुरै भिजेको छ।
आयो हुक्का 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 आयो।
अब हुक्का खाएर चाहिँ पुरा ज्यान तातो बनाउने हो।
यो नै आइस हो क्या? आइस हो।
आइसो।
म
कस्तो छ त हुक्का?
नाइस।
कस्तो छ हुक्का?
बबाल रहेछ यार, चिसो।
कुल भइरह्यो होइन, कुल कुल।
यो त रक्सी खाएर खायो भने रक्सीले छोड्छ होला है।
हेलो,
हाई गरिदेऊ, हाई। कतिको इन्जोय भइरहेछ
म त जाडोले भइरहेको छु यार।
सोल्टीलाई?
म त गर्मी भइरहेछ।
गर्मी भइरहेछ।
म त लास्ट भिज्यो नि त आज, पसिना चाहिँ खत्रै आउँछ नि, त्यही भएर हो क्या, पसिना खत्रै आउँछ, भिज्यो अनि त्यहाँबाट मेरो टी सर्ट चाहिँ सबै भिज्यो, अनि त्यही भएर यहाँ ज्याकेट ओढेर बसिरहेको छु।
बवाल दामी छ, रमाइलो छ, पानी परिरहेछ। यहाँ हाम्रो छुट्टै ग्रुप छ, इन्जोय भइरहेछ, बवाल छ। ल हेलो ब्रदर, नमस्ते।
हेलो नमस्ते, नमस्ते हजुर नमस्ते।
ओके, अनि हाम्रो यो कुन ठाउँमा पर्यो?
यो हामी चाहिँ अहिले यो काभ्रेको तिनधारा होमस्टेमा छौँ। तिनधारे झरना नजिकै रहेको तिनधारा होमस्टे, जुन हजुरले टिकटकतिर, इन्स्टातिर, युट्युबतिर देख्नुभएको होमस्टे यही हो। हजुरहरूलाई पनि स्वागत छ हाम्रो तिनधारा होमस्टेमा।
अनि हाम्रो यहाँ के के अभाइलेबल छ त?
हामी कहाँ चाहिँ अहिले हाम्रो चाहिँ यो चाहिँ होमस्टे भनेर हामी चलाइरहेछौँ। अनि हाम्रोमा चाहिँ तपाईँहरू खाना, खाजा, बास बस्नेदेखि लिएर सबै फेसिलिटीहरू छ। अनि हजुरहरू यहाँ चाहिँ क्याम्प गरेर बस्न पनि मिल्छ, टेन्टहरू राखेर नि। अनि हाम्रोमा चाहिँ खासमा यो काठमाडौँबाट 65 किलोमिटरको डिस्टेन्समा छौँ। अनि हजुरहरू चाहिँ यहाँ चाहिँ खासमा मनसुनमा धेरै आउनुहुन्छ। अनि विन्टरमा चाहिँ अलिक स्लो हुन्छ यहाँ मान्छे आउने। अनि बर्खामा आउने बेलामा चाहिँ बाइकमा आउँछ मान्छेहरू म्याक्सिमम्। अनि यहाँ चाहिँ एउटा मात्र होमस्टे छ, रुमहरू धेरै छैन। त्यही भएर अगाडि इन्फर्म गरेर प्रि बुकिङ गरेर आउनु होला, जुन विकेन्डमा एकदम प्याक हुन्छ। फ्राइडे स्याटरडे चाहिँ सधैँ प्याक हुन्छ यो ठाउँमा। त्यही भएर हजुर अलिकति बुझेर रिसर्च गरेर तिनधारा भिजिट गर्नुहोस् होला। हाम्रो चाहिँ खासमा चाहिँ 1500 प्याकेज चलिरहेको छौँ, त्यसमा डिनर, ब्रेकफास्ट, बेड इन्क्लुड गर्छौँ हामीले। अनि तपाईँहरू टेन्टमा क्याम्पिङ गरेर बस्दा पनि मिल्यो, रुममा बस्दा पनि मिल्यो। हाम्रो चाहिँ अहिले क्यापासिटी लगभग 60 to 65 छ। अनि त्यो चाहिँ अब हाम्रो खासमा भन्ने हो भने हाम्रो क्यापासिटी 40 हो, ओभरलोड हुने बेला चाहिँ हामी 60-65सम्म एडजस्ट गराउँछौँ।
सो गाइज, हामी चाहिँ अब ट्याक्क खानासाना आइसक्यो होइन। टक्क हाम्रो चिकन, त्यही त खाना खाँदैछौँ हामी चाहिँ चिकन अनि टक्कसँग खानासाना अनि आलु सालु के के हो, प्याज, मुला, खोर्सानी, कागती, यो चाहिँ अकबरे खोर्सानी।
खाना खाइसक्यो होइन, खाना खाँदै हो। दाल पनि छ एकाबारे।
ल सोल्टी कस्तो छ त खाना?
बबाल मिठो छ।
हो ल, मलाई नै एकदम मिठो लागिरहेको छ होइन। भेनालाई कस्तो लागिरहेछ?
म त गाउँमा आएको, गाउँमा भात खान आएको।
अहिले हामी फेरि भात खाएर झ्याप भएर ऊ त्यहाँ तल रातो माटोमा चिप्लिँदै सिधै रुममा टक्क।